सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ। अस्पताल खर्च तिर्न नसक्दा बिरामी अस्पतालको बन्धकी परेको सम्बन्धी प्रसङ्गबाट। जनकपुर अञ्चल अस्पतालमा जन्मेका तिम्लेहा नवजातको उपचार खर्च तिर्न नसक्दा गणेश शाह सुनिता दम्पति अहिले तनावमा परेका छन्। तिम्लेहाको आईसीयू उपचार खर्च अस्पतालले दिएको 1,53,000 रुपियाँको बिल तिर्न नसकेपछि शाह दम्पति रुनु न हाँस्नु भएका छन्। बिलखबन्दमा परेका शाह अहिले सांसद र नेतासँग सहयोगको याचना गरिरहेका छन्। मैले छिमेकी गाउँलेसँग पनि ऋण पान गरेर बल्ल तल्लै 51,000 जुटाएर बिल तिर्न जाँदा त्यति धेरै तिर्नु पर्ने बताए। सन्तानको खुसी र घर लैजान नसक्नुको पीडाले रुनु न हाँस्नु भएको शाहले भने, मसँग पैसा छैन, कहाँबाट 1.5 लाख रुपियाँ ल्याउँ। डाक्टरले डिस्चार्ज गरिसकेको पैसा नभएकोले गाउँ जान सकेको छैन। डाक्टर दीपक शाहले बिहिबार नै डिस्चार्ज गरे पनि परिवारले नलगेकोले समस्या भइरहेको बताए। अस्पतालले उपचारको बापत रकम भुक्तानी नगरुन्जेल परिवारलाई नवजात दिएर पठाउन नमिल्ने जनाएको छ। शाहले उपचार खर्च तिर्न नसकेको सुनेर प्रतिनिधि सभा सदस्य प्रमोद शाह र सामाजिक विकास मन्त्री नवलकिशोर शाह अस्पताल आएर भेटी फेरि आउने बताएर गएको बताए। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका 7 बैलबास खोडिया टोलका बासिन्दा शाह दम्पतिको तिम्लेहा सन्तान एक छोरा र छोरी जन्मेका थिए। एक छोरा र दुई छोरी जन्मेका थिए। घरेलु काम गरिरहेका बेला 2 साता अघि सुनितालाई गणेशले खोडियाबाट जनकपुर धाम स्थित अस्पताल लगेका थिए। भोलिपल्ट सुनिताले सामान्य प्रसुतिबाटै तिम्लेहा जन्म दिइन्। तिनैजनाको तौल कम भएकोले सघन उपचार कक्ष आईसीयूमा राखेर उपचार गर्नुपर्ने भयो। डाक्टरको सल्लाह अनुसार उनीहरू आईसीयूमा उपचार गराए, तर डाक्टरले उनीहरूलाई नवजात घर लगे हुन्छ भने उपचार बापत 1.5 लाख भन्दा बढी तिर्नुपर्ने भनेपछि बल्ल तल्ल ऋण पान गरी 55,000 रुपियाँ बोकेर आएको गणेश झन्डै काउन्टरमै ढले। अस्पतालले डिस्चार्ज नगरे शुक्रबारदेखि प्रति नवजात थप 3,000 रुपियाँको दरले तिर्नुपर्ने जनाउ दिएको छ। यसपछि शाह दम्पति अझ तनावमा परेको छ। सुत्केरी सुनिता नवजातलाई बेला बेला आइसियुमै गएर दुध चुसाउँछिन्। सामान्य मजदुरी गरेर जीविकोपार्जन गर्ने गणेशसँग पत्नी र तिम्लेहाको हेरचाह गर्न सासू पवित्रा शाह पनि छन्। तराई मधेसमा महिलाहरूले शुक्रबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर चैती छैठ पर्वको समापन गरेका छन्। व्रतालुले बिहिबार साँझ अस्ताएको सूर्यको आराधना गरेका थिए। वर्षमा दुई पटक चैतमा र असोज कार्तिकमा षष्ठीको साँझ एवं सप्तमीको बिहान पूजा सामग्रीसहित सूर्यको उपासना गरेर यो पर्व मनाइन्छ। असोज र कार्तिकको छठ जस्तै चैती छैठमा पनि पहिलो दिन नुहाएर खाने नहाए खाए, दोस्रो दिन साँझ घरमै पूजा गरेर खर्ना, तेस्रो दिन साँझ र चौथो दिन बिहान पायक पर्ने जलाशय किनारमा पुगेर सूर्यलाई अर्घ दिइन्छ। 2 दिवसीय मुख्य धार्मिक अनुष्ठानको अगाडि जलाशय किनारमा घाट बनाई दीपावली झैँ केराको बोटले सिँगारेर दियो बालिन्छ। घरदेखि नदी, खोला र पोखरी किनारसम्म लोकनृत्य, गीत तथा सङ्गीतको रमझम हुन्छ। ठेकुवा, भुस्बा, खाजा, पुरी, गेडागुडी, उखु, नरिवल र मौसमी फलफूल तथा तरकारी लगायतकै सहकारी सामग्री चढाइन्छ। बहुसंख्यक व्रतालुले वर्षमा एकपटक जाडोयाममा मात्र छठ मनाउने हुनाले चैत छैठमा भिड कम हुन्छ। तर बहुजातीय सहभागिताले गर्दा बिस्तारै चैती छैठमा पनि लोकप्रिय बन्दै गएको र घाट भनिने जलाशय किनारमा भक्तजन बढ्दै गएको देखिन्छ। जनकपुरको गंगासागर, धनुषसागर, अर्घजासर लगायतका सरोवरहरूमा छठ मनाउनेहरूको भिड देखिएको थियो। मानव जीवनको अन्तिम समयमा महापात्रद्वारा गरिने संस्कार कार्य आफैमा सम्मानित कार्य रहेको प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले बताउनु भएको छ। महापात्र पुनरुत्थान समाज नेपालको दोस्रो केन्द्रीय साधारण सभाको समुद्घाटन कार्यक्रममा प्रदेश प्रमुख कायस्थले सो धारणा राख्नुभएको। यस किसिमको संस्कारले अचेल जीवनयापन गर्न कठिनाई हुने गरेको चिन्ता व्यक्त गर्दै उहाँले यस कार्यलाई समृद्ध बनाउनेतर्फ जोड दिनुपर्ने बताएका छन्। साथै उहाँले दिवंगत आत्माको चिर शान्तिका लागि गरिने कार्य व्यवस्थित र मर्यादित बनाउँदै यसको गुणवत्तामा पनि ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा अयोध्यानाथ चौधरीले गीतको माध्यमबाट प्रदेश प्रमुखको स्वागत गरेका थिए। त्यस्तै कार्यक्रममा विभिन्न जिल्लाबाट आएका गाउँसभा समिति, नगरसभा समिति लगायतका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो।
राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकार विरुद्ध आन्दोलन गर्नुको विकल्प नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित 11 विद्यार्थी संगठनको कार्यक्रममा नेता महतोले 2/3 जनमतको दुरुपयोग गरेकोले पनि सरकार विरुद्ध आन्दोलन जाने निर्णय लिनु परेको पनि प्रश्न पार्नुभयो। नेता महतोले रेशमलाल चौधरीलाई सरकारले फसाएको आरोप लगाएका छन्। नेता महतोले प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतलाई आफ्नो दूत बनाएर मधेसमा पठाएको आरोप लगाउनुभयो। क्यानाडामा रहेका मधेसी समुदायले बाराका हावाहुरीबाट मृत्यु भएका परिवारलाई आर्थिक सहयोग गरेको छ। जनकपुरकी महिला समाजसेवी विजिता झा र युवा समाजसेवी बद्रीनाथ झाको पहलमा 21 मृतक परिवारलाई जनही 8,000 रुपैयाँ प्रदान गरेको हो। मृतक 21 परिवारलाई 8,000 दरले जम्मा 1,68,000, हावाहुरीबाट घाइते भएका 60 जनालाई 96,000 रुपैयाँ उपलब्ध गराएको समाजसेवी युवा अभियन्ता बद्रीनाथ झाले जानकारी दिनुभयो। क्यानाडामा रहेका नेपाली मधेसी समुदायले उपलब्ध गराएको उक्त रकम हावाहुरीबाट मृत्यु तथा घाइते भएका बाराका फेटा गाउँपालिका र परसौनी गाउँ नगरपालिका परिवारलाई उक्त रकम बिहिबार घरमै पुगेर बाँटेका छन्। प्रदेश आर्थिक सहयोग वितरण कार्यक्रममा वीरगञ्जका समाजसेवी प्रकाश थारू, ओम प्रकाश सर्राफको विशेष उपस्थिति रहेको थियो। राष्ट्रिय जनता पार्टी नेपालले विभिन्न माग राख्दै सरकारको विरोधमा प्रदर्शन गरेको छ। राजपा नेपालका नेता र कार्यकर्ताहरूको अगुवाईमा जनकपुरको जनक चौकबाट सुरु भएको विरोध जुलुस रामचौक, सोनारपट्टी, भानु चौक, कदम चौक हुँदै जनक चौकमा आएर सम्पन्न भएको थियो। उनीहरूले सरकार विरोधमा चर्को नाराबाजी गरेका थिए। राजपा नेपालले कैलाली जिल्ला अदालतले दोषी ठहर गएको सांसद रेशम चौधरीको रिहाई हुनुपर्ने, जन्मका आधारमा प्राप्त गरेका नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने सहितको माग राख्दै विरोध प्रदर्शन गरेको छ। त्यस्तै सिराहा, सप्तरी, रौतहट, बारा, पर्सा लगायतका जिल्लाहरूमा पनि राजपाले प्रदर्शन गरेको छ। राजपा नेता कार्यकर्ताले ओली सरकार र सर्वोच्च अदालत विरुद्ध नाराबाजी समेत गरेका छन्। जन्मसिद्धका सन्तानलाई वंशजका नागरिकता प्रदान गर्नुपर्ने राजपाको माग छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपाल राजपाको वैशाख 7 र 9 गतेको लागि घोषणा गरिएको महाधिवेशन सर्ने भएको छ। महाधिवेशनको आवश्यक तयारी पूरा नभएकोले तोकिएको मितिमा हुन नसक्ने ठहर राजपाले गरेको हो। महाधिवेशनको अर्को मिति तय गर्न आगामी वैशाख 8 गते पदाधिकारीको बैठक बोलाउने निर्णय भएको छ। चैत 26 देखि 28 गतेसम्म बसेको राजपा अध्यक्ष मण्डलको बैठकले महाधिवेशन सार्ने निर्णय गरेको अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले जानकारी दिनुभयो। बैठकले महाधिवेशनलाई सम्पन्न गर्नका लागि अध्यक्ष मण्डल संयोजक महन्त ठाकुरको संयोजकत्वमा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले गरिबीसँग अब सरकारको लडाईँ रहेको जानकारी दिनुभएको छ। उहाँले गरिबीसँगको लडाईँ सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले मुलुकको समृद्धिको बाधकको रूपमा गरिबी रहेको बताउँदै यसलाई घटाउन सरकार लागि परेको बताउनुभयो। नेपाल टेलिकम जनकपुरको यस टीटीएच सेवाको शुभारम्भ गर्दै मन्त्री बास्कोटाले विकासको बाटोमा सरकार अगाडि बढिरहेको अवस्थामा गरिबी चुनौती बनेर आएको बताउनुभयो। उहाँले आउने 15औं योजनामा समेत सरकारले गरिबी घटाउने प्रमुख लक्ष्य लिएको बताउनुभयो। यसको लागि सबै कर्मचारीहरू सरकारको लक्ष्य पूरा गर्नमा सहयोग गर्न आग्रह गर्नुभयो। मन्त्री बास्कोटाले गरिबी प्रमुख समस्या रहेको बताउँदै यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा सरकारको प्रमुख ध्यान गएको बताउनुभयो।
को पक्षमा, समानताको पक्षमा, त्यसका निम्ति सरकारी निकाय पनि सरकार सँगसँगै हो। राजनीतिमा सोझै जोडिनु पर्दैन सरकारी निकायहरू, तर सरकारले लिएको लक्ष्य पुरा गर्नुपर्छ। त्यो काम राजनीतिक नेतृत्वले जुन मिसन र भिजन दिन्छ त्यो कुरालाई व्यवहारमा जनताको बिचमा स्थापित गरिदिने कुरा त सरकारसित अर्को मेसिनरी त हुँदैन नि। पार्टी त नेकपाको छ, नेकपाले त टेलिकम विस्तार गर्न सक्दैन। त्यो त यहीँका कर्मचारी जोसित त्यो नलेज छ, त्यो टेक्निकल नलेज छ, त्यो स्किल छ, उहाँहरूले गर्ने हो। दुई नम्बरमा राजपा र फोरमको संयुक्त सरकार छ, उसले जतिसुकै राम्रो गर्छु भने पनि टेलिकम विस्तार गर्न त उसले सक्दैन। त्यो कामलाई इम्प्लिमेन्टेसन गरिदिने काम त हाम्रै हो। त्यसो भएको हुनाले राज्यका यन्त्रहरू पनि हाम्रो देश, हाम्रो भावी पुस्तालाई राम्रो बनाउने गरी हस्तान्तरण गर्नको निम्ति देश सरापेर हुँदैन। जन्मिने यहाँ यही देशलाई धिक्कार गरेर के हुन्छ? देश त हरेकले बनाएकै त हुन् नि, कसैले उपहार दिए त होइन। गड गिफ्टेड हो अमेरिका, अमेरिकन नागरिकलाई। गड गिफ्टेड हो जापान, जापानी नागरिकलाई।
मन्त्री बास्कोटाले जनकपुर धार्मिक नगरी भएको कारणले गर्दा यसको धार्मिक विकासको लागि समेत इन्टरनेटको प्रमुख योगदान हुन सक्ने बताउनुभयो। उहाँले इन्टरनेटको प्रयोग सकारात्मक रूपमा गरिएको खण्डमा यसले सकारात्मक परिणाम दिने बताउँदै यसलाई नकारात्मक रूपमा प्रयोग गरिएको खण्डमा यसको परिणाम समेत नकारात्मक आउने बताउनुभयो। उहाँले नेपाल टेलिकमलाई समय सुहाउँदो प्रतिस्पर्धामुखी नीति लिनुपर्ने बताउनुभयो। उहाँले समय सापेक्ष बजार नीतिले मात्रै टेलिकमको विकास सम्भव रहेको बताउनुभयो। टेलिकमको निजी कम्पनी भन्दा सस्तो शुल्कमा सेवा प्रदान गरेकोले सरकारी कम्पनी टेलिकमको सेवा लिन मन्त्री बास्कोटाले सर्वसाधारणलाई आग्रह गर्नुभयो। पर्याप्त जनशक्ति भएकोले नेपाल टेलिकम सरकारको पहिलो नाफामूलक कम्पनी हुनुपर्ने भए पनि विभिन्न कारणले प्रतिस्पर्धामा पछि पर्न लागेको महसुस गरेको मन्त्री बास्कोटाले बताउनुभयो। करिब 241 घरमा फाइबर टु the home सेवा विस्तार गरिएको टेलिकमले जनाएको छ। टेलिकमले भत्किएका संरचना मर्मत सम्भार तथा पुनर्निर्माण गर्दै गुणस्तरीय संरचना सेवा संचार सेवा प्रवाह गर्न अप्टिकल फाइबर विस्तार कार्यलाई तीव्रता दिएको छ। एसियाली विकास बैंकको आर्थिक सहयोगमा जनकपुर धाम उपमहानगरपालिकाका एकीकृत शहरी विकास योजना अन्तर्गत निर्माणाधीन सडक विस्तार, कालोपत्रे ग्राभल मर्मत सम्भार, ढल निकास लागि ड्रेन नाली निर्माण गर्ने क्रममा भत्किएर अवरुद्ध टेलिफोन, मोबाइल र इन्टरनेट सेवा अप्टिकल फाइबरको माध्यमबाट पुनः सञ्चालन गर्न लागेको टेलिकमका क्षेत्रीय कार्यालय जनकपुरका प्रमुख चिन्मय आनन्दले बताउनुभयो। टेलिकमले अप्टिकल फाइबर विस्तार गरिसकेपछि मोबाइलमा 4G internet data, telephone न्यूनतम 8 Mbps गतिको इन्टरनेट घर सेवा घर घरमा पुर्याउने लक्ष्यका साथ काम भइरहेको प्रमुख आनन्दले बताए। प्रहरीले सिराहामा अवैध सुन र लागू औषधसहित छुट्टा छुट्टै स्थानबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी माई नगरपालिका 2 का 25 वर्षीय मोहम्मद अकरामुल र उदयपुर गढी गाउँपालिका 7 का 26 वर्षीय भरत तामाङ रहेका छन्। सिराहा नगरपालिका 21 स्थित पिप्राटोलमा प्रहरीले चेक जाँचको क्रममा 50 ग्राम सुनसहित 106 प 6801 नम्बरको मोटरसाइकलमा सवार अकरामुललाई पक्राउ गरेको हो। उनको साथबाट सुनको बिल भेटेको थिएन। यसैगरी प्रहरीले लाहान नगरपालिका 3 स्थित ठाडी चौकबाट चेक जाँचको क्रममा तामाङलाई पक्राउ गरेको। उनको साथबाट फेरागन 50 एम्पुल, न्युफिन 52 एम्पुल, डाइजो ल्याब 50 एम्पुल र नाइट्रोजन 75 चक्की लागु औषध बरामद भएको सिराहा प्रहरी प्रवक्ता डीएसपी माधवराज खरेलले जानकारी दिनुभयो। पक्राउ परेका तामाङ भारतीय बजारबाट लागु औषध खरिद गरेर लाहान आएका थिए। सुनसहित पक्राउ परेका अकरामुलको साथबाट उक्त परिणामको सुनको बिल नभेटेपछि कारवाहीका लागि भन्सार कार्यालय बुझाइएको डीएसपी खरेलले बताए। लागु औषधसहित पक्राउ परेका तामाङमाथि लागु औषध मुद्दामा अनुसन्धान बढाइएको उहाँले जानकारी दिनुभयो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कानुनको अभाव हुँदा सुशासन कायम गर्न नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँ स्थित टंकाल माध्यमिक विद्यालयको 56औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्री पोखरेलले सुशासन कायम गर्न नसक्दा जनतामा नैराश्यता बढ्दै गएको बताउनुभयो। सरकारको एक वर्ष कानुन निर्माणमा व्यतीत भएको भन्दै उहाँले अझै कतिपय कानुन निर्माण गर्न बाँकी रहँदा सरकारको कामले गति लिन नसकेको स्वीकार गर्नुभयो। केन्द्र, प्रदेश र स्थानीय सरकारबीच समन्वयको अभाव हुँदा विकासका कामले गति लिन नसकेकोले अब सरकारले गति लिन समेत उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा रक्षामन्त्री पोखरेलले नेकपा शीर्ष नेतृत्वमा पार्टी एकताका विषयमा छलफल भइरहेको भन्दै चाँडै पार्टी एकता टुङ्गिने जानकारी दिनुभयो। मन्त्री पोखरेलले नेपालको शिक्षा प्रणाली व्यावहारिक नभएकोले परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो।
यो सरकार परिवर्तनको कुरा मात्रै बुझिरहेका छौँ।
तर यो त प्रणालीको परिवर्तन हो, सिस्टमको परिवर्तन हो। यो सिस्टमको परिवर्तनको राजनीतिक घोषणा हामी कहिले गर्यौँ भन्दा 2062-63 सालमा प्रणाली परिवर्तनको राजनीतिक घोषणा गर्यौँ। हामीले 2072 साल असोज 3 गते संवैधानिक घोषणा गर्यौँ, प्रणाली परिवर्तन भयो भनेर घोषणा गर्यौँ। एउटा सरकार थियो, अब 3 तहका 753वटा सरकार बन्ने घोषणा गर्यौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, राजनीतिक र संवैधानिक घोषणा गरेर प्रणाली परिवर्तन भएको उद्घोष त गर्यौँ, तर त्यस अनुरूप कानुन र संरचनाहरू निर्माण भइसकेका छैनन्। यही कानुन र संरचनाहरू निर्माण हुन नसकेका कारणले हामीले राजनीतिक र संवैधानिक ढङ्गले व्यक्त गरेका प्रतिबद्धताहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यसो भए यो कहिलेसम्म हुन्छ म यहाँहरूलाई बताउँछु। यो अधिवेशनमा हामीले आवश्यक कानुनहरू निर्माण गर्यौँ। अब यही कानुनको आधारमा संरचनाहरू निर्माण गर्छौँ।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक राजेन्द्र अधिकारीले विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्दै विद्यालयको गुणस्तरीय शिक्षा प्रदान गरिरहेको बताउनुभयो। कार्यक्रममा मन्त्री पोखरेलले उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान गर्नुभएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर माधवी भट्टले आयोगमा नयाँ पदाधिकारी नियुक्तिका लागि ढिलाइ नगर्न सरकारलाई सुझाव दिनुभएको छ। चैत 30 गते शनिबारदेखि पदावधि सकिँदै गर्दा शुक्रबार आयोग परिसरमा पत्रकार सम्मेलन गरी उहाँले आयोग पदाधिकारी विहीन हुँदा संक्रमणकालीन न्यायका संयन्त्रहरू नै संक्रमणमा पर्ने भन्दै नयाँ पदाधिकारीलाई नियुक्तिलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिनुभएको हो। आयोगमा रहेका पीडितको उजुरीका फाइलको सुरक्षा र गोपनीयताको प्रश्न बारम्बार उठिरहेको बेला आयोग पदाधिकारी विहीनको अवस्थामा पुगेको भन्दै उहाँले त्यसतर्फ गम्भीर बन्न आग्रह गर्नुभयो। उहाँले पदाधिकारी नियुक्ति गर्दा योग्य, दक्ष र न्याय निरूपणको निर्णयमा खुट्टा नकमाउने व्यक्तिको चयन गर्न पनि आग्रह गर्नुभयो। पदाधिकारी रिक्त भए लगत्तै आयोगमा दर्ता भएका 62,970 उजुरीको सुरक्षा र गोपनीयतामा प्रश्न उठ्न सक्ने भन्दै उहाँले आयोगलाई लामो समयसम्म पदाधिकारी विहीन नबनाउन आग्रह गर्नुभयो। आयोगका सदस्य भट्टले आयोगको केन्द्रीय कार्यालयमा सुरक्षा व्यवस्था राम्रो भए पनि प्रदेश कार्यालयहरूमा संयोजक लगायत अनुसन्धान अधिकारीहरूको समयावधि नथपिएकोले ती कार्यालयहरू निष्क्रिय भएको तथा प्रदेशमा पठाइएका उजुरीहरू समेत सुरक्षा चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेशमा पठाइएका उजुरीहरू सबै केन्द्रीय कार्यालयमा फिर्ता ल्याइसकेको छैन। तसर्थ ती फाइललाई सुरक्षित गर्नेतर्फ सचिवालयलाई ध्यानाकर्षण गराउँदछु। खानेपानी मन्त्रालयले खानेपानीको 5 ठूला आयोजनालाई प्राथमिकतामा राखेर काम अगाडि बढाउने तयारी गरेको छ। मुलुकमा बढ्दै गएको खानेपानी आवश्यकता पूरा गर्न मन्त्रालयले 5 आयोजनालाई प्राथमिकता दिएको हो। खानेपानी मन्त्री बीना मगरले खानेपानीका 5 आयोजनाहरू नारायणी थोक वितरण, कर्णाली बवई थोक वितरण, भेरी सुर्खेत उपत्यका पम्पिङ, दाङको पातु खोला र भक्तपुरको महादेव खोला खानेपानी आयोजनाको कामलाई अघि बढाउन सचिव र विभागीय प्रमुखलाई निर्देशन दिएकी छिन्। मिलम्ची खानेपानी आयोजनाले मात्रै उपत्यकाको खानेपानीको माग पूरा नहुने भन्दै भक्तपुरको महादेव खोला जलाशययुक्त खानेपानी आयोजना पनि सञ्चालन गर्ने तयारी भइरहेको छ। खानेपानी मन्त्रालयका अनुसार यसको सम्भाव्यता अध्ययन पूरा भइसकेको छ। 3 अर्ब अनुमानित लागत रहेको यस आयोजना सञ्चालन भएपछि भक्तपुरका करिब 5 लाख जनसङ्ख्या लाभान्वित हुनेछ। कपिलवस्तु, रूपन्देही, नवलपरासी, पश्चिम नवलपुर पूर्व, चितवन, बारा, पर्साका करिब 40 लाख जनसङ्ख्या लाभान्वित हुने गरी नारायणी नदी थोक वितरण खानेपानी आयोजना निर्माण गर्ने तयारी हुँदैछ। खानेपानी तथा ढल व्यवस्थापन विभागको प्रारम्भिक अध्ययन अनुसार यस आयोजनाको लागत 60 अर्ब लाग्ने अनुमान गरिएको छ। यस आयोजनाको पनि सम्भाव्यता अध्ययन पूरा भइसकेको छ। सम्भाव्यता अध्ययन भइसकेका 5 आयोजनाहरूको लागत 90 अर्ब लाग्ने अनुमान गरिएको छ। पाँचवटै खानेपानीका आयोजनाबाट करिब 60 लाख जनसङ्ख्या लाभान्वित हुने प्रारम्भिक अध्ययनले देखिएको छ। इन्टरनेट सेवा प्रदायक संस्थाहरूले पनि सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। टिभी प्रसारणको अनुमति लिएका कम्पनीलाई बिना प्रतिस्पर्धा इन्टरनेटका लागि फ्रिक्वेन्सी दिने तयारी गरेपछि त्यसप्रति आपत्ति जनाउँदै इन्टरनेट सेवा प्रदायक संस्थाहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका हुन्। टेलिभिजन प्रसारक संस्थालाई बिना प्रतिस्पर्धा नियम विपरीत इन्टरनेटका लागि फ्रिक्वेन्सी दिने तयारी गरेपछि त्यसप्रति आपत्ति जनाउँदै उनीहरूले शुक्रबार काठमाडौँको कमलादी स्थित नेपाल दूरसञ्चार प्राधिकरणको कार्यालयमा धरना समेत दिएका छन्। नियम कानुन विपरीत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेट सेवा टिभी प्रसारणको अनुमति लिएका कम्पनीलाई दिने निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलन गर्नु परेका इन्टरनेट सेवा प्रदायक संघ नेपालका अध्यक्ष भोजराज भट्टले जानकारी दिनुभयो। सरकारले हालै नेपाल दूरसञ्चार प्राधिकरणबाट इन्टरनेट सेवा सञ्चालन गर्ने अनुमति दिइरहेको छ। अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालय आफैले सो काम गर्न लागेकोमा पनि आफूहरूको आपत्ति रहेको संघको भनाइ छ। नेपाल सरकारको अनुमति बिना नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय एयर मार्शल राख्दै आएको पाइएको छ। नागरिक उड्डयन सुरक्षा नियमावली 2073मा इन फ्लाइट सिक्युरिटी अफिसर राख्न पाउने प्रावधान राखिएपछि इन्डियन एयरलाइन्सले विमानभित्र एयर मार्शल राख्न सुरु गरेको हो। नियमावली अनुसार गृह मन्त्रालयबाट स्वीकृति लिएर मात्र एयर मार्शल राख्न पाइने भए पनि अनुमति बिनै एयरलाइन्सले एयर मार्शल राखेको हो। नागरिक उड्डयन प्राधिकरणका हवाई सुरक्षा प्रमुख प्रकाश ढकालले इन्डियन एयरलाइन्सले एयर मार्शल राख्न अनुमति नलिएको स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, इन्डियन एयरलाइन्स मात्र होइन, कुनै पनि एयरलाइन्सले गृह मन्त्रालयबाट एयर मार्शल राख्ने अनुमति लिएको छैन। यद्यपि कसैले अनुमति लिएको भए त्यसको जानकारी हामीलाई आउँथ्यो, जुन हालसम्म जानकारी आएको छैन। कुनै पनि एयरलाइन्सले इन फाइटर सिक्युरिटी अफिसर राख्ने अनुमति माग गर्यो र गृह मन्त्रालयले अनुमति दियो भने त्यसको जानकारी अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको प्राधिकरणलाई जानकारी गराउनु पर्दछ। नेपाली सेनालाई आत्मनिर्भर बनाउन हतियार, गोली गट्ठा, विस्फोटक पदार्थ, उपकरण र लत्ता कपडा मुलुकभित्रै उत्पादन गरिने भएको छ। प्रस्तावित राष्ट्रिय सुरक्षा नीति 2075मा यस्तो प्रस्ताव गरिएको हो। नीतिमा सेना र प्रहरीको क्षमता र व्यावसायिकता वृद्धि गर्ने व्यवस्था छ। सरकारले स्वीकृत गरिसकेको सुरक्षा नीति कार्यान्वयन गर्न छलफल भइरहेको छ। सुरक्षा निकायको पुनर्संरचना गर्ने व्यवस्था नीतिमा छ। पुनर्संरचना गर्दा जनसङ्ख्या, भौगोलिक जटिलता र भू राजनीतिलाई ध्यान दिनेछ। तात्कालीन राजा वीरेन्द्रले नेपालमै अत्याधुनिक हतियार प्लान्ट स्थापना गर्ने प्रक्रिया अघि बढाएका थिए। यसका लागि उनले जर्मनसँग सहकार्य पनि अघि बढाएका थिए। उनले राजधानीको सुन्दरी जल क्षेत्रमा जग्गा छुट्याएका थिए। स्वदेशमै हतियार उत्पादन गरी अन्तर्राष्ट्रिय सेनालाई प्रशिक्षण दिने योजना वीरेन्द्रको थियो। योजना नसक्दै उनको वंशनाश भयो। त्यसपछि यो काम अलपत्र छ। नेपालगञ्ज 13 गङ्गापुरमा रहेको ओम प्लाइवुड एन्ड फर्निचर उद्योगमा शुक्रबार बिहान 4 बजे आगलागी भएको छ। आगलागीमा परेर उद्योगका दुई मेसिनमा क्षति पुग्नुको साथै उद्योगमा उत्पादन भएका तथा उत्पादनका लागि आवश्यक कच्चा पदार्थ समेत जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक अरुण पौडेलले आगलागीको कारण करिब 6 करोडको क्षति भएको अनुमान गरिएको जानकारी दिनुभयो। उहाँले विद्युत सर्ट भएका कारण आगलागी भएको प्रारम्भिक अनुसन्धानले देखिएको र आगलागीमा दुई मेसिन तथा अन्य सामग्रीमा समेत क्षति पुगेको बताउनुभयो। उहाँले क्षतिको यकिन तथ्याङ्क प्रविधिकले अनुमान गरेपछि मात्र भन्न सकिने जानकारी दिनुभयो। प्रहरी, सशस्त्र प्रहरी, स्थानीय तथा नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाबाट आएका दमकलले आगो नियन्त्रणमा लिएको थियो। त्यस्तै झापाको झापा गाउँपालिका स्थित एक किराना पसलमा आगलागी हुँदा 15 लाख मूल्य बराबरको क्षति भएको छ। बिहिबार राति करिब 12 बजे झापा गाउँपालिका 4 का राजेश गङ्गेशको किराना पसलमा आगलागी भएको अचानक लागेको आगोले 10,000 नगद सहित पसलमा सामान र पसल भएका घर पूर्ण रूपमा क्षति पुगेको इलाका प्रहरी कार्यालय कुमरखोदले जनाएको छ। आगो स्थानीय र प्रहरीको सक्रियतामा राति नै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता महेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। आगलागीको कारण भने खुल्न सकेको छैन। टिपर र मोटरसाइकलमा एक आपसमा ठोकिँदा नुवाकोटको बटारमा आज एकजनाको मृत्यु भएको छ। बटारबाट गंगेटतर्फ जाँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आएको टिपरले ठक्कर दिँदा विदुर नगरपालिका 2 का दिवाकर खनालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख कृष्ण बहादुर पल्ली मगरले जानकारी दिनुभयो। प्रहरीका अनुसार टिप्परको ठक्करबाट ना 33 प 3466 नम्बरको मोटरसाइकल चालक 23 वर्षीय खनालको घटनास्थलमै मृत्यु भएको। मोटरसाइकल सवार मुन्ना गुप्ता सामान्य घाइते भएका छन्। घटना पश्चात आक्रोशित स्थानीयले ठक्कर दिने बा 5 ख 2898 नम्बरको टिप्परमा आगजनी गरेर क्षति पुर्याइदिएका छन्। दोषी चालकलाई कडा कारबाही, पीडित परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयवासीले कट्टार बजार गंगेगट सडकखण्ड अवरुद्ध गरेका छन्। अब आर्थिक समाचार। नायब महालेखा परीक्षकले आज प्रदेश नम्बर 2 का प्रमुख रत्नेश्वरलाल कायस्थलाई प्रदेश नम्बर 2 को वार्षिक लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। प्रदेश मातहतका 10 निकायको 69 करोड 43 लाख 95 हजारको गरिएको लेखा परीक्षणबाट वार्षिक प्रतिवेदनमा कुल 16 करोड 46 लाख 9 हजार रकम बेरुजु देखिएको छ। यो रकम प्रतिशतका आधारमा 23.71% हो। कुल बेरुजु मध्ये असुल गर्नुपर्ने बेरुजु 2 करोड 5 लाख 89,600 भने नियमित गर्नुपर्ने बेरुजु 3 करोड 69 लाख 30 हजार र पेस्की बाँकी 10 करोड 71 लाख, कर्मचारी पेस्की 1 लाख, संस्थागत पेस्की 10 करोड 70 लाख रहेको छ। लेखा परीक्षण गरिएको 10वटा कार्यालयमध्ये 4वटा कार्यालयको लगती बिरुजु देखिएको छैन। बाँकी 6वटा कार्यालयमध्ये मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 12 करोड 91 लाख 30 हजार बेरुजु देखिएको छ भने आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 2 करोड 55 लाख 95 हजार बेरुजु देखिएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयमा 1 करोड 33 लाख, भौतिक पूर्वाधार विकास मन्त्रालयमा 8 लाख 32 हजार, उद्योग पर्यटन तथा वातावरण मन्त्रालयमा 6 लाख 52 हजार र प्रदेशसभा सचिवालयमा 1 लाख बेरुजु देखिएको छ। त्यस्तै यो प्रदेशमा प्रदेश सरकारले जारी गर्नुपर्ने सबै ऐन कानुन प्राथमिकता अनुसार तयार गरी प्रदेश सभामा पेश गर्नुपर्नेमा अहिलेसम्म 16 कानुन मात्र पारित भएको पाइएको छ। त्यस्तै स्वीकृति दरबन्दी 3158 मध्ये 1812 कर्मचारी समायोजन भएका कारण कार्य सम्पादन अपेक्षा अनुसार हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। यो प्रदेशमा 77 करोड 43 लाख 80 हजार बजेटमध्ये 29 करोड 54 लाख 32 हजार मात्र खर्च भएको छ। सरकारले तराईका सबै जिल्लामा कर कार्यालय स्थापना गर्ने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले तराईका सबै जिल्लामा कर कार्यालय स्थापना गर्ने तयारी भइरहेको बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग वाणिज्य महासंघको काठमाडौँमा आयोजित 53औं वार्षिक साधारण सभाको दोस्रो सत्रलाई सम्बोधन गर्दै उहाँले मझौला खालका व्यवसायीहरू बढ्दै गएका पहाडका जिल्लाहरूमा पनि उद्योग व्यवसायको कामलाई सहज बनाउन सरकारले कर कार्यालय स्थापना गर्दै लैजाने विषयलाई उच्च प्राथमिकता दिएको पनि प्रश्न पार्नुभयो। मन्त्री खतिवड़ाले भन्सार कार्यालयको पूर्वाधार विकासमा पनि जोड दिने प्रतिबद्धता दोहोऱ्याउनुभयो। उहाँले भन्सार कार्यालयहरूलाई सहज बनाएर व्यवसायीहरूले भोग्दै आएका विभिन्न खालको समस्या समाधान गर्न सरकार लागि परेको दावी गर्नुभयो। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले रुग्ण उद्योगहरूलाई आवश्यक राहत दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले स्वदेशी उद्योगको संरक्षण गर्ने सरकारको नीति रहेकोले त्यसमा ढुक्क हुन पनि उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो। मन्त्री यादवले थप उद्योग स्थापनाका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको पनि बताउनुभयो। पूर्व अर्थमन्त्री एवं नेकपा नेता सुरेन्द्र पाण्डेले आर्थिक क्रान्ति अहिलेको प्रमुख आवश्यकता भएको बताएका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठन पर्साले शुक्रबार वीरगञ्जमा आयोजना गरेको 40औं शिक्षक दिवस तथा अम्बिका सिंह स्मृति शिक्षा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले भने, मुलुकमा राजनीति परिवर्तन सकिएको छ। अब मुलुकको समृद्धिको लागि आर्थिक क्रान्ति नै मुख्य प्राथमिकता र आवश्यकता हो।
उनले आर्थिक क्रान्ति गर्न नसकिए मुलुक अघि बढ्न नसक्ने बताए। उनले बन्द हडताल र जुलुस गर्न छाडेर देश निर्माणमा जुट्न सबैलाई आग्रह गरे। नेता पाण्डेले आर्थिक र व्यापारिक कारोबारका लागि वीरगञ्जको विकल्प अरू कुनै सहर बन्न नसक्ने बताउनुभयो। उनले भने, देशको राजधानी काठमाडौँ हो, प्रदेश 2 को राजधानी जनकपुर हो, तर देशको आर्थिक राजधानी भने वीरगञ्ज नै हो। यसको विकल्प अरू कुनै नाका वा सहर बन्न सक्दैन। उनले आर्थिक एकीकृत भन्सार चौकी जाँच, आईसीपी रेल सुविधा सहितको सुक्खा बन्दरगाह, सबैभन्दा ठूलो औद्योगिक कोरिडोर, 6 लेनको व्यापारिक मार्ग, विशेष आर्थिक क्षेत्र निजगढ, अन्तर्राष्ट्रिय विमानस्थल, तराई काठमाडौँ द्रुतमार्ग, पेट्रोलियम लाइन यसै क्षेत्रमा रहेकोले वीरगञ्ज देशकै आर्थिक राजधानी रहेको बताउनुभयो। वीरगञ्जमा रहेको प्रचुर सम्भावनालाई सदुपयोग गर्न सके वीरगञ्जको भविष्य कसैले रोक्न सक्दैन भने नेपालको अहिलेको शिक्षा प्रणालीमा अमूल परिवर्तन गर्नुपर्ने खाँचो रहेको औँलाउँदै पाण्डेले भने, अहिलेको शिक्षा प्रणाली ज्यादै किताबी मात्र भयो, त्यतिले अब मानिसको जीवनमा लागू हुने खालको व्यावहारिक शिक्षा प्रणाली बनाउनु पर्छ। अर्को प्रसङ्गमा उनले नेकपा पार्टी एकता प्रक्रिया वैशाख 9 गतेभित्र नै टुङ्गिने जानकारी दिनुभयो। कार्यक्रममा अम्बिका सिंह स्मृति शिक्षा पुरस्कार वीरगञ्जको सिद्धार्थ माविका पूर्व प्रधानाध्यापक जगन्नाथ तिवारीलाई प्रदान गरिएको थियो। नेता पाण्डेले तिवारीलाई दोसल्ला ओढाउँदै 25,000 नगद राशिको पुरस्कार प्रदान गरे। सबैको पहुँचमा बैंकिङ सेवा पुर्याउने उद्देश्यले नेपाल राष्ट्र बैंकले नयाँ व्यवस्था गरेको छ। बैंक खाता नभएकाहरूलाई लक्षित गर्दै राष्ट्र बैंकले सरलीकृत रूपमा बैंक खाता खोल्ने व्यवस्था गरेको हो। यो व्यवस्था अनुसार बैंकहरूले सहज रूपमा बैंक खाता खोली खाता नभएकाहरूलाई बैंकिङ सेवाको पहुँचमा पुर्याउनु पर्ने हुन्छ। खाता खोल्न आउनेहरूलाई बैंक खातामा बैंक तथा वित्तीय संस्थाहरूले सामाजिक उत्तरदायित्व अन्तर्गतको खर्चबाट प्रति बैंक खाता 100 रुपियाँको रकम समेत उपलब्ध गराउनेछन्। यो अभियान वैशाखदेखि लागू हुनेछ। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका 2075 मा नयाँ व्यवस्था थप गरी राष्ट्र बैंकले बैंक खाता खोलौं अभियान सुरु गरेको हो। यसअघि कुनै पनि बैंकमा खाता नखोल्नेलाई मात्र यस्तो व्यवस्था हुने राष्ट्र बैंकले जनाएको छ। अहिले बैंक खाता खोल्दा ग्राहक पहिचान अन्तर्गत अपनाउनु पर्ने प्रक्रियालाई सरलीकृत गर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन पनि दिएको छ। जसअनुसार सरकारी निकायबाट जारी गरेको कुनै पनि किसिमको परिचय पत्रका आधारमा बैंक खाता खोल्न सकिनेछ। अर्थात् बैंक खाता खोल्नले नागरिकता वा राहदानी वा मतदाता परिचय पत्र वा सवारी चालक अनुमति पत्र वा सम्बन्धित स्थानीय निकायले उपलब्ध गराएको फोटो सहितको सिफारिस लिएर बैंक जाँदा हुन्छ। यसरी बैंक खाता खोल्दा अरू कुनै बैंकमा खाता नरहेको स्वघोषणा भने बुझाउनु पर्ने हुन्छ। महसुल निर्धारणका क्रममा नेपाल विद्युत प्राधिकरणमा झण्डै 7.5 अर्ब रुपियाँ अनियमितता भएको छ। लोड सेडिङका बेला 20 घण्टाभन्दा बढी विद्युत आपूर्ति हुने केही उद्योग र व्यापारिक फर्मलाई अस्वाभाविक रूपमा असुल छुट दिएको भेटिएको छ। छानबिन गरी झण्डै 8 महिना गोप्य राखिएको प्रतिवेदनमा बिलिङमा भएको गडबडीको नोक्सान भएको करिब 4 अर्ब 29 करोड 38 लाख 61 हजार 408 रुपियाँ हुने उल्लेख छ। प्राधिकरण सञ्चालक भक्त बहादुर पुनको संयोजकत्वमा गठित समितिले 8 क्षेत्रीय कार्यालयमध्ये सबैबाट यसरी उठाउनु पर्ने रकम चुहावट भएको निष्कर्ष निकालेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सचिवालय स्रोतले भन्यो, 2075 चैत मसान्तसम्मकै हिसाब निकाल्दा अनियमितताको ग्राफ अझै बढ्छ। 2060 पछि नेपालमा बिस्तारै लोड सेडिङ बढ्न थाल्यो। लोड सेडिङका कारण सुरक्षा निकाय, विमानस्थल, अस्पताल, खानेपानी संस्थान लगायतका निकायका काम कारबाही प्रभावित हुन थालेपछि प्राधिकरणले लोड सेडिङ नहुने गरी सब स्टेसनबाट छुट्टै डेडिकेटर फिडर दियो। डेडिकेटर फिडरबाट विद्युत लिने ग्राहक संख्या बढेपछि आम उपभोक्ताले झनै लोड सेडिङको मार खेप्नु पर्यो। लोड सेडिङको बेला जनरेटर वा वैकल्पिक माध्यमबाट विद्युत उत्पादन गर्दा उद्योगीले चर्को खर्च बेहोर्नु पर्थ्यो। त्यसको तुलनामा विद्युत महसुल थप 60% शुल्क तिरेर पाइने डेडिकेटर फिडरको बिजुली निकै सस्तो पर्ने भएकोले उद्योगी व्यवसायी यही विकल्प रोजेका थिए। प्रतिवेदनमा भनिएको छ, लोड सेडिङ परेको असरको तुलनामा डेटिङ फिडर बिजुलीको उनीहरूलाई निकै सुविधा भई समग्र देशकै अर्थतन्त्रमा सुधार आएको थियो। पछि प्राधिकरणले उनीहरूबाट लिनुपर्ने शुल्क नउठाएकोले प्रश्न उठेको हो।
नेपालले भारतको ऊर्जा बजारमा बिजुली बेच्न र किन्न पाउने भएको छ। दुई देशबीचको अनलाइन प्रणाली मार्फत ऊर्जा एक्सचेन्ज मार्केट सट्टा बजारमा किनबेच सम्बन्धी सम्झौता हुन लागेको विद्युत प्राधिकरणको विद्युत व्यापार विभागका प्रमुख प्रबल अधिकारीले भारतीय ऊर्जा कम्पनीले NVVN र NTPC विद्युत व्यापार निगम र प्राधिकरण बीचको बिजुली अनलाइन कारोबार सम्बन्धी सम्झौताको तयारी पूरा भएको बतायो। सम्झौता केही दिनभित्रै हुने उनले जानकारी दिए। सम्झौतापछि नेपालले आफूलाई चाहिएको बिजुलीको परिमाण र आवश्यक समय खुलाएर अघिल्लो दिन अनलाइनमा विवरण राखिदिने र त्यसअनुसारको बिजुली भोलिपल्ट प्राप्त हुने प्रणाली स्थापित गर्ने अधिकारीले बताए। नेपालले सन् 2009 देखि विद्युत एक्सचेन्जको अवधारणा लागू गराउन भारतसित आग्रह गर्दै आएको छ। भारतले केही महिना अघि सीमापार विद्युत निर्यात सम्बन्धी निर्देशिका संशोधन गरेर ऊर्जा व्यापारको बाटो खोलिदिएको थियो। त्यसलगत्तै गत माघ दोस्रो सातामा पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकले यसरी विद्युत खरिद बिक्री गर्ने निर्णय गरेको थियो। विद्युत एक्सचेन्ज सम्बन्धी मस्यौदा NVVNले केही साता अघि विद्युत प्राधिकरणलाई पठाएको थियो। अधिकारीका अनुसार भारतीय मस्यौदालाई प्राधिकरण बोर्डले स्वीकृत गरिसकेको छ। अब छिट्टै सम्झौता हुनेछ। यो सम्झौतापछि नेपालले बढी बिजुली दिन र आफूलाई अपुग भएकोमा लिन सक्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा भएको एक बम विस्फोटमा 16 जनाको मृत्यु भएको छ। स्थानीय पुलिसका अनुसार यो विस्फोट बिहान करिब 8 बजे हजारगञ्ज इलाकामा भएको हो। समाचार एजेन्सी APP का अनुसार पुलिसका यो विस्फोट बजारमा राखिएको पुलिस भ्यानलाई निशाना बनाएर गरिएको थियो। धमाकापछि सुरक्षा बलले इलाकालाई घेरामा लिएको छ। पुलिसका अनुसार हजारगञ्जमा हजारा सिया समुदायसँग जोडिएको मानिसहरू बस्छन्। समाचार एजेन्सी APFका अनुसार मारिएका र घाइते भएका धेरैजसो मानिस यसै समुदायका हुन्। पाकिस्तानमा हजार सिया मानिसलाई निशाना बनाएर पहिला पनि हमला गरिँदै आएको छ। सुडानमा झन्डै 30 वर्ष सत्तामा रहेका राष्ट्रपति ओमार अल बासिरलाई पदच्युत गरेर गिरफ्तार गरिएको रक्षा मन्त्रीले बताएका छन्। सरकारी टेलिभिजनमा बोल्दै देशको सेनाले अब 2 वर्ष संक्रमणकालको जिम्मा लिने र त्यसपछि निर्वाचन हुने रक्षा मन्त्रीले बताए। उनले देशमा 3 महिनाको लागि सङ्कटकाल लागू गरिएको पनि जानकारी दिएका छन्। कडा शासकका रूपमा चिनिएका बासिर जसरी सत्तामा आएका थिए, बहिर्गमन पनि त्यसरी नै भएको छ। सुडानी सेनाद्वारा पदच्युत गरिएका बसिरको शासनकालमा भएका घटनाहरू यहाँका राजनीतिक परिवर्तनका महत्त्वपूर्ण पाटाका रूपमा समेत हेर्ने गरिएको छ। उनले सन् 1989मा कु गरेर सत्ता हत्याएका थिए। अहिले सुडानी सेनाले उनलाई कुनै गरिएर हटाइदिएको छ। पछिल्लो समयमा झन्डै 4 महिनादेखि उनी विरुद्ध भएको आन्दोलनको आडमा सेनाले उनलाई हटाएको हो। सेनाले अब 2 वर्षमा निर्वाचन गराएर लोकतान्त्रिक प्रक्रिया मार्फत सत्ता हस्तान्तरण गर्ने जनाएको छ। मध्य चीनमा भएको मालवाहक रेल दुर्घटनामा 6 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अल्मुनियमको कच्चा धातु बोकेको रेल पल्टिएर नजिकको घरभित्र पसेको थियो। दुर्घटनामा रेलका 25वटा डब्बा रेलमार्गबाट बाहिरिएर उछिटिएका थिए। हनान प्रान्तको गेनमा भएको यस दुर्घटनामा खोजी तथा उद्धारको कार्य जारी रहेको स्थानीय प्रहरी अधिकारीले बताएका छन्। खोजीका क्रममा 4 जना रेल सेवाका कर्मचारी र 2 जना स्थानीय गाउँलेको मृत्यु भएको पाइएको छ। रेलका डब्बा एकअर्कामाथि खप्टिएको अवस्थामा रहेकोले मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। अधिकारीहरूले घटनाको अनुसन्धान पनि सुरु गरेका छन्। अब खेलकुद समाचार। एसियन 19 वर्ष मुनिको विश्वकप छनौट नेपालले सिङ्गापुरलाई फराकिलो अन्तरले पराजित गरेको छ। सिङ्गापुरमाथि नेपालको 217 रनले विजय हासिल गरेको हो। यो 19 विश्वकपको छनौटका लागि नेपालले सुखद सुरुवात गरेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरको खेलमा 46 ओभरमा सम्पूर्ण विकेट गुमाएर 282 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 95 रन बनाएका थिए। 5 रनले शतकबाट चुकेका पौडेलले 105 बलमा 6 छक्का 7 चौका प्रहार गरेका थिए। त्यसैगरी पवन सर्राफले 47 रन बनाएका थिए भने रसिद खानले 48 रनको योगदान गरेका थिए। कमल सिंह एरीले 32 र भीम सार्कीले 26 रन बनाएका थिए। सिंगापुरका अर्थव गुनेले 4 विकेट लिएका थिए। जवाफमा ब्याटिङ उत्रिएका सिंगापुर 65 रनमा समेटिएको थियो। 31 ओभर खेलेको सिंगापुरलाई सस्तोमा आउट गर्ने क्रममा नेपालका पवन सर्राफले 3 विकेट लिएका थिए। त्यसैगरी कुशल मल्ल र सूर्य तामाङले 2-2 विकेट हात पारेका थिए। सिंगापुरको लागि अर्थव गुनेले 4 विकेट लिए। त्यस्तै राहुल शर्मा र भियतनाम मेहताले समान 2-2 विकेट लिएका थिए। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत शुक्रबार भएको पुरुष हक्की प्रतियोगितामा गण्डकी प्रदेश र प्रदेश 2ले बराबरी अङ्क बाँडेका छन्। प्रतियोगितामा गण्डकी प्रदेशका खेलाडी राजन नेपालीले खेलको 39औं मिनेटमा पहिलो गोल गरे। उत्रिए पनि खेलको अन्ततिर प्रदेश 2 का अर्जुन खड्काले 51औं मिनेटमा गोल गरेपछि खेल बराबरीमा रोकियो। त्यसैगरी शुक्रबार बिहान भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले 3-0 गोलको विजय भएको छ। प्रदेश 3सँग भएको खेलमा पुलिसले लगातार दबावमा राखेको थियो। खेलको 6औं र 50औं मिनेटमा प्रहरीका रोमन राणाले 2 गोल गरे। प्रहरीको तर्फबाट 14औं मिनेटमा राजेन्द्र कार्कीले गोल गरेका हक्कीका मुख्य प्रशिक्षक विजयन्त शर्मा पिन्टुले जानकारी दिए। शुक्रबार बेलुकी प्रदेश 5 र कर्णाली प्रदेश बीच हुने भएकोले आयोजकले जनाएको छ। टाइम समाचारको यो सम्पूर्ण बुलेटिन हाम्रो युट्युब र फेसबुकमा सर्च गरेर हेर्न सक्नुहुन्छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।